स्थानीय कलाकारहरूलाई मौका दिएर जुन बनाउनु भएको छ, त्यसको लागि एकदम यो म शुभकामना दिन चाहन्छु र उहाँले एउटा नेपाली भाषालाई, नेपाली समाजलाई।
फ्रेन्ड्स नमस्कार। यति बेला हामी सिलगढीको एकदमै मुटु मानिने हिलकाट रोडमा छु र हामीसँग यहाँ मेरो प्रिय दाई सुमन सर कालेबुङबाट, उहाँ रेयुकाईको चेयरम्यान पनि हुनुहुन्छ, धेरै वर्षदेखि उहाँ रेयुकाईमा हुनुहुन्छ र यति बेला उहाँलाई मेरो एउटा जल्दो बल्दो क्वेसन, आफा अनि हजार जुनीसम्म दुईटा नेपाली फिल्म जसले चाहिँ यस क्षेत्रमा अपार सफलतापछि अहिले यस क्षेत्रमा नेपाली फिल्मको बजार चलिरहेको छ र दसैँको 2 दिनपछि फिल्म फटिचर ठेट Nepali film Dream Theatre Motion Picture कालिम्पोङबाट बनेको फिल्म बजारमा आउँदैछ। दाइ के भन्नुहुन्छ हाम्रो दर्शकहरूलाई?
यहाँ सबैलाई हार्दिक नमस्कार। सर्वप्रथम त म यहाँ दावा बम्जन भाइ जो मसँग धेरै अगाडिदेखिको परिचित हुनुहुन्छ र उहाँ मिडिया क्षेत्रसित संलग्न रहेर धेरै सुनाम पनि कमाउनु भएको छ र यो फटिचर फिल्म आउँदैछ भनेर यो अपरझट मैले उहाँसँग यहाँले भेट्न पाएँ, एकदमै खुसी लाग्यो। यो नेपाली समाजमा हाम्रो यो भारतबाट बनेको अथवा हाम्रो यो उत्तर बङ्गाल, यो दार्जिलिङ कालिम्पोङलाई सबलाई समेटेर यहाँको स्थानीय कलाकारहरूलाई मौका दिएर जुन बनाउनु भएको छ, त्यसको लागि एकदम यो म शुभकामना दिन चाहन्छु र उहाँले एउटा नेपाली भाषालाई, नेपाली समाजलाई केन्द्रित गरेर यहाँको स्थानीय कलाकारहरूलाई जुन मौका दिएर यस्तो एउटा फटिचर फिल्म बनाउनु भएको छ र मैले यो चर्चा धेरै सुनिरहेको छु मैले कालिम्पोङतिर पनि उहाँले व्यापक प्रचार प्रसार सँगसँगै एउटा यो फिल्ममा चाहिँ एउटा व्यङ्ग्यात्मक उयो पनि छ फिल्म भनेर नयाँ किसिमको एउटा किरदारहरूलाई ल्याएर नयाँ किसिमको नौलो पुटमा यो फिल्म बनिँदैछ भन्दाखेरि मलाई धेरै खुसी लागेको छ र उहाँहरूको एउटा अपार सफलताको कामना गर्छु। म एकदमै खुसी छु र अझ उत्तरोत्तर उहाँहरूले अब यो फिल्मलाई चाहिँ हामी सबैले हेरौँ, सबै हामी हलसम्म जाउँ र यसलाई सफल बनाएर अझै उहाँहरूलाई एउटा प्रेरणा दिउँ कि नयाँ नयाँ फिल्महरू निर्माण गर्न सक्ने र भारतमा पनि एउटा नेपाली फिल्म यो विश्वस्तरको बनिन सक्छ, त्यस्तो लेभलमा जान सक्छ भन्ने एउटा हामीले एउटा हामी सबै मिलेर एउटा सबै दर्शक श्रोताहरूलाई मन पराइदिनु हुन र एउटा दसैँको साइत परेर एउटा यो दसैँको उपहार यो फिल्मलाई रुचाइदिनु हुन म अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
हजुरलाई मुरी मुरी धन्यवाद।